यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011490102।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।
नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। सदा चाहिँ आज पनि बिहानीको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एउटा फरक विषयवस्तु अनि विशेष अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आजको यो बिहानीको श्रृङ्खलामा भने हामी एकजना उद्यमशीलता र राजनीतिको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरिरहनुभएका विशेष व्यक्तित्व साबित्रा आचार्यज्यूसँग विशेष कुराकानी गर्दैछौँ। साबित्रा आचार्यज्यूलाई हामीले आज अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ चाहिँ अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ भने अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। राजनीति र यो ब्युटिसियन पेसामा चाहिँ उहाँ सक्रिय रूपमा विगत लामो समयदेखि लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा साबित्रा आचार्यज्यूलाई स्वागत गरौँ। हजुर नमस्कार, स्वागत छ गुड मर्निङ टुडेमा।
नमस्ते, Thank you.
बसौँ, आराम हुनुहुन्छ?
हजुर ठिक छ, एकदम आराम छु। हजुरलाई कस्तो छ?
हजुर एकदम ठिक छौँ हामी पनि। आज कुराकानी गर्ने मौका मिलेको छ होइन गुड मर्निङ टुडेमा, जस्तो यहाँको व्यक्तिगत कुराकानी र पेसागत साथसाथै राजनीतिका र महिला सशक्तिकरणको विषयमा पनि हामी समयले कति भ्याउँछ केही प्रसङ्गहरू निकाल्नेछौँ। सुरुवात गरौँ चिया पिएरै होइन। चिया कतिको लिनुहुन्छ?
पिउँछु चिया त बानी नै छ।
बिहानीको समय एउटा सौन्दर्यकर्मी र राजनीतिकर्मीको हिसाबले बिहानीको दिनचर्या कसरी सुरु हुन्छ तपाईँको?
बिहानीको दिनचर्या भन्नुपर्दा त अब त्यही हो, हामी त गृहिणी महिला पनि हो होइन, घरदेखि सबै कुरा सम्हाल्नु पर्ने भएर बिहानैबाट चाहिँ बिहान सर्वप्रथम त घरको काम सुरु हुन्छ। अब घरको काम पछाडि चाहिँ 8 बजे पछाडिबाट पसलको, अनि भएन भने राजनीति कता के कुन कार्यक्रममा जानुपर्ने त्यो सेड्युल चाहिँ बिहानै तय हुन्छ, त्यसपछि बाहिर निस्किनु पर्ने हुन्छ।
बिहानदेखिको व्यस्तता चाहिँ व्यस्तता नै हुन्छ।
बिहानदेखि चाहिँ साँझ 9 बजेसम्म चाहिँ फुल टाइम व्यस्तता नै हो।
हजुर, चिया पनि लिउँ।
हजुर हुन्छ, thank you.
जस्तो अब तपाईँ अहिले अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, आफैले व्यवसाय सञ्चालन गरिरहनु भएको छ। अलिकति सुरुवाती चरणतर्फ जाउँ होइन, तपाईँको बाल्यकालको कुरा, तपाईँको जन्मस्थान होइन, कहाँ पढ्नुभयो, कहाँ हुर्कनुभयो, त्यसपछि भनौँ न यो क्षेत्रतर्फको तपाईँको आकर्षण कस्तो रह्यो, थोरै स्मरण गराइदिनुहोस् न।
तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ। म चाहिँ साबित्रा आचार्य, म ढकालको छोरी हो होइन।
हजुर,
मैले चाहिँ सानो उमेरमा बिहे गरेको भएर नागरिकता बनाउँदा चाहिँ मेरो उमेर नागरिकता बनाउँदा पछि चाहिँ मैले साबित्रा आचार्य भएर मेरो नागरिकता बनेको हो होइन।
कति वर्षमा विवाह?
मैले चाहिँ 16 वर्षमा विवाह गरेको हो। मेरो राजी खुसीले विवाह गरेको हो। मेरो आमा बुवाले मलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो। म बाल्यकालदेखि नै धेरै ठाउँमा म जनप्रिय उच्च मावि पहिला चाहिँ कक्षा 8सम्म चाहिँ महादेव निमाविमा पढेँ भने कैलाली महादेव निमाविमा पढेँ भने त्यस पछाडि चाहिँ म जनप्रिय उच्च माविमा पढ्थेँ।
कुन जिल्ला यहाँको? कैलाली।
मैले त्यो जनप्रिय उच्च माविमा पढ्दैदेखि म बाल्यकालदेखि नै चाहिँ राजनीतिक सेक्टर वा अगुवाईको रूपमा चाहिँ म पहिल्यैदेखि काम गर्थेँ। म
एउटा नेतृत्व लिन मन पराउनुहुन्थ्यो सानैदेखि?
एकदमै नेतृत्व लिन अनि जुन चाहिँ म यो स्थानमा आज म उभिँदैछु यो चाहिँ मेरो सबैभन्दा श्रेय चाहिँ मेरो आमालाई दिन चाहन्छु होइन। हरेक ठाउँमा चाहिँ मलाई अहिले पनि छोरी भनिँदैन, कान्छो छोरा नै भनेर आमाले र दाइ भाइहरूले सबैले सम्बोधन गर्नुहुन्छ। मैले चाहिँ हरेक ठाउँमा चाहिँ तिमीले अगुवाई गर्नुपर्छ भनेर उहाँहरूले घरबाट प्रेरणा पाउँदा पाउँदै म चाहिँ कहिले इको क्लबको चुनाव लड्ने, कहिले चाहिँ रेड क्रसको चुनाव लड्ने, यस्ता चाहिँ अनि चाहिँ जस्तो विद्यार्थी युनियन सङ्गठन चाहिँ मैले 7 कक्षादेखि नै आफ्नो चाहिँ अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठन हुन्थ्यो त्यति बेला चाहिँ त्यो सङ्गठनमा काम गर्ने, हरेक बालबालिकाको सेक्टरमा आवाज उठाउने, विद्यार्थीहरूको सेक्टरमा आवाज उठाउने, पहिल्यैदेखि मलाई चाहिँ नेतृत्व गर्न चाहिँ एकदमै मनपर्ने पेसा हो।
एकदमै तपाईँलाई नेतृत्व गर्न मन पर्नु र घर परिवारको साथ सपोर्ट मिल्नु त्यो एउटा चाहिँ राम्रो पक्ष रह्यो। र कतिपय चाहिँ आफ्नो चाहना हुँदा हुँदै पनि घर परिवारको सपोर्ट नहुँदा चाहिँ राजनीतिमा अथवा समाजसेवामा अगाडि बढ्न नसकेका उदाहरण पनि छन्।
एकदम छन्।
तपाईँलाई चाहिँ पूर्ण रूपमा परिवारको साथ हौसलाले यहाँसम्म ल्याइ पुर्यायो।
मलाई परिवारको चाहिँ एकदमै साथ र हौसला। जस्तो मैले चाहिँ यो पेसा अँगाल्दाखेरि, ब्युटिसियन पेसामा म जाँदै गर्दा मलाई चाहिँ कस्तो लाग्थ्यो भने म बच्चैदेखि चाहिँ म यो सङ्घर्ष गर्ने होइन, महिलाहरूको सेक्टरमा आवाज उठाउने, मेरो आमा पनि महिला सञ्जाल कैलालीकै अध्यक्ष भएको भएर उहाँको डकुमेन्ट्री र कागज बनाउँदै गर्दा उहाँलाई उहाँको कामहरू गरिदिँदा गरिदिँदै मलाई आफैमा प्रेरणा चाहिँ जो जागेको चाहिँ मैले महसुस गरेँ र चाहिँ हरेक सेक्टरमा मैले काम गर्दै गर्दा र जस्तो मैले विवाह गर्दा पनि मैले आफैले गरिरहँदा पनि तर कस्तो भयो भने उहाँले पनि मलाई एकदमै बुझ्ने, हरेक ठाउँमा चाहिँ हरेक राजनीतिक सेक्टरमा चाहिँ म आफूले भ्याउँदिनँ, म गर्दिनँ भन्यो भने पनि उहाँले एकदम सपोर्ट गर्ने भएको भएर म आज यहाँ पुगेँ।
श्रीमानले पनि अहिले उत्तिकै सहयोग गरिरहनु भएको छ।
उत्तिकै एकदमै एकदमै मलाई चाहिँ कुन ठाउँ कार्यक्रममा पुग्नुपर्ने हो, मेरो कार्यक्रम कहाँ छ, त्यसपछि म भ्याउँछु कि भ्याउँदिनँ, उहाँलाई चाहिँ मलाई भन्दा बढी चिन्ता हुन्छ। उहाँलाई चाहिँ म एकदमै चाहिँ सम्मान गर्छु। उहाँले चाहिँ मलाई यो स्तरमा जुन साबित्रा ढकाल थिएँ अहिले आचार्य बनाएर चाहिँ मलाई चाहिँ सबैको सामु चिनाउन प्रेरित पनि गर्नुभएको छ। यो पेसामा चाहिँ मैले विवाहपछि नै लागेको हो होइन। यो पेसा चाहिँ एउटा चाहिँ ट्रेनिङ सेन्टर नेपाल र युएन वुमेनको सहयोगमा तालिम सञ्चालन थियो। हामी महिलाहरूको लागि चाहिँ त्यो महिलाहरूको कार्यक्रममा मैले चाहिँ त्यो तालिम लिएको भएर कसरी महिलाहरूलाई प्रेरित गर्न सकिन्छ भन्ने कुरा र आत्मनिर्भर। अनि कस्तो हुन्छ भने जागिर खाना त खाने, अब अरूको उसमा बसेर गर्नुभन्दा अब आफ्नो व्यवसाय गरे
अर्काको अन्डरमा बस्नुभन्दा आफै केही गर्दा राम्रो।
आफै केही गर्नुपर्छ भन्ने। अनि पहिले सानैदेखि पनि मलाई व्यवसाय गर्न चाहिँ अलिकति मन पनि पर्ने भएको भएर मैले सुरु गरेँ। मैले सुरु गरेकै अहिले चाहिँ 14 वर्ष पुरा भएर 15 वर्ष सुरु भइसक्यो व्यवसाय गरेको।
हजुर, एकदमै राम्रो कुरा सुनाउनु भयो। अब अलिकति सङ्घको कुरा गरौँ होइन। अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घको तपाईँ अहिले केन्द्रीय अध्यक्ष हुनुहुन्छ। झन्डै एक वर्ष भइसकेको छ तपाईँले अध्यक्षता ग्रहण गर्नुभएको। के छ यो सङ्घले ब्युटिसियनहरूको पेसागत हक हित र क्षमता अभिवृद्धिको लागि कस्तो भूमिका निर्वाह गरिरहेको छ?
हाम्रो चाहिँ अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घ भनेको बिल्कुल श्रमिक महिलाहरूको सङ्गठन भएको भएर यसले चाहिँ महिला हकहितका लागि चाहिँ विशेष पहल गरिरहेको होइन। महिलाहरूलाई चाहिँ यो चाहिँ हाम्रो अब ब्युटिसियन सेक्टर भनिसकेपछि ब्युटिसियन सेक्टरमा आउने समस्याहरू, हामीले चाहिँ यो काम गर्दै गर्दा आउने हामीलाई चुनौतीहरू, हामीलाई चाहिँ हेर्ने दृष्टिकोणहरू, त्यो दृष्टिकोणहरूलाई चिर्दै हामीले कसरी अगाडि बढाउन सकिन्छ, कसरी चाहिँ हामी समाजमा स्थापित हुन सकिन्छ, एउटा महिला चाहिँ सम्मानित रोजगारको रूपमा सिर्जना कसरी गर्न सकिन्छ। हरेक ठाउँ ठाउँमा हाम्रो चाहिँ 7वटा प्रदेशमा चाहिँ सङ्गठन विस्तार भइसकेको छ। हामी अहिले चाहिँ एक वर्षको अन्तरालमा 600 जना सदस्य छौँ। 600 जना सदस्यहरूको चाहिँ उहाँहरूको चाहिँ जीविकोपार्जन अगाडि बढाउनेदेखि लिएर उहाँहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूलाई चाहिँ कुन कार्यक्रमसँग जोड्दा चाहिँ उहाँको चाहिँ आर्थिकदेखि चाहिँ उहाँको राजनीतिक होइन, उहाँको चाहिँ व्यक्तिगत छवि कसरी बढाउन सकिन्छ भन्ने चाहिँ विशेष पहल कदमी चाल चाहिँ जारी छ।
जस्तो 600 भन्दा बढी सदस्यहरू हुनुहुन्छ होइन, जस्तो उहाँहरूलाई विभिन्न तालिमका कुराहरू होलान् होइन, केही सशक्तिकरणका कुराहरू होलान्, प्रत्यक्ष रूपमा चाहिँ कस्तो कार्यक्रमहरू छन् तपाईँहरूसँग?
हामीसँग चाहिँ तालिमका कुराहरू चाहिँ बेला बेलामा हामी आफै पनि धेरैजना विज्ञहरू छौँ यो ब्युटिसियन सेक्टरमा होइन। म एउटा चाहिँ सिटिभिटीबाट लेभल 2 गरेर चाहिँ अहिले सिटिभिटीको एसोसर जजको रूपमा पनि मैले काम गर्छु होइन। म जस्तै धेरै अरू ब्युटिसियनहरू हुनुहुन्छ, धेरै वर्ष लामो वर्ष मभन्दा चाहिँ 15-20 वर्ष 25 वर्ष काम गरेको ब्युटिसियन दिदीबहिनीहरू पनि हाम्रो सङ्घमा आबद्ध हुनुहुन्छ। एक एकजना चाहिँ विज्ञहरूले गएर हामीले चाहिँ शुल्क नलिकन हरेक प्रदेशहरूमा हरेक नगरहरूमा हामी गठन गर्न जाँदा चाहिँ निःशुल्क रूपमा चाहिँ केही न केही सिप सेमिनारहरू प्रस्तुत गरेर उहाँहरूलाई चाहिँ नयाँ टिप्स के, अब यो पेसा कस्तो भयो भने सिकेर कहिल्यै नसकिने पेसा भएको भएर यो पेसामा चाहिँ नयाँ अपडेट लिने र चाहिँ हामीले त्यो नयाँ अपडेटहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यो सङ्घका साथीहरूलाई चाहिँ त्यो कार्यक्रममा सहभागी गराउने गरेका छौँ।
भनेपछि नयाँपन होइन, नयाँ आएका प्रविधिका कुराहरूलाई उहाँहरू समक्ष चाहिँ बुझाउने कुराहरू होइन, अपडेट गर्ने कुराहरू निरन्तर भइरहेको छ।
एकदम निरन्तर हामीले चाहिँ अपडेट चाहिँ उहाँहरूसँग फोन कन्ट्याक्ट गर्ने, होइन भने हाम्रो ग्रुपहरू छ, ग्रुपहरूमा चाहिँ नयाँ अपडेटहरूको चिजहरू सिकाउने कसरी, अनि महिला सशक्तिकरणका कार्यक्रमहरू, महिलाका कार्यक्रमहरू, मानवाधिकारका कार्यक्रमहरू, महिला हिंसा विरुद्धका कार्यक्रमहरूमा हाम्रो ब्युटिसियनको टोली जहिले पनि अगाडि छ होइन। हामी किनभने आफै पनि आर्थिक रूपमा सम्पन्न, हिजो महिला हिंसाका कुरा गर्दै गर्दा धेरै ठाउँमा मैले त यो सेक्टरमा काम गरेको भएर आर्थिक रूपमा जुन महिला कमजोर छ त्यसको घरमा सबैभन्दा बढी घरेलु हिंसा भइरहेको चाहिँ हामीले भोगेको भएर हरेक टोल टोलमा चाहिँ महिला सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्नुपर्छ र महिलाहरूलाई चाहिँ अधिकार सम्पन्न गराउनुपर्छ भन्ने चाहिँ हाम्रो रहेको छ।
भनेपछि जस्तो महिला सशक्तिकरणमा र कमजोर अथवा पिछडिएका महिलाहरूलाई चाहिँ अग्रस्थानमा ल्याउनको लागि पनि यो पेसाको भूमिका महत्त्वपूर्ण छ। त्यसो भए
एकदमै महत्त्वपूर्ण। र हाम्रो चाहिँ
आर्थिक रूपमा सबल बनाएको छ महिलालाई यो पेसाले?
हामीले आर्थिक रूपमा चाहिँ सबल नबनाएको मैले कसरी भन्न सक्छु? आर्थिक रूपमा त हिजो पनि अब हामीले चाहिँ के गरौँ कसो गरौँ भन्ने बेलामा होइन, अब अहिले चाहिँ महिलाहरू चाहिँ यो पेसा कसरी चाहिँ आर्थिक रूपमा सबल भयो भन्ने कुरा चाहिँ यो पेसामा छोटो समयमा सिप सिकेर, जस्तो 6 महिने 1 वर्ष सिप सिकेर चाहिँ छोटो थोरै लगानीमा पनि व्यवसाय गर्न सकिने र मुनाफा कमाउन सकिने भएको भएर यसले चाहिँ आर्थिक रूपमा चाहिँ धेरै महिला दिदीबहिनीहरूलाई सशक्तिकरण र आर्थिक रूपमा चाहिँ सम्पन्न बनाइएको भेटाइएको छ।
जस्तो महिलाहरू आर्थिक रूपमा सम्पन्न भए पश्चात अघि यहाँले भन्नुभयो जस्तो कतिपय घरेलु हिंसा अथवा सामाजिक विभेदको चपेटामा परेका महिलाहरू पनि आफू सशक्त अथवा सक्षम भयो भने ती कुराहरूलाई प्रतिकार गर्न सक्ने अथवा चाहिँ अगाडि बढ्न सक्ने किसिमका उदाहरणहरू चाहिँ कस्तो पाउनु भएको छ? तपाईँले विभिन्न प्रदेश जिल्ला स्तरमा चाहिँ अनुगमनका क्रममा जाँदाखेरि अथवा विभिन्न गोष्ठी समारोहमा जाँदाखेरि कस्तो भेट्नु भएको छ उदाहरणहरू?
अवश्य पनि यी उदाहरणहरू
हिजोको दिनमा पीडित अथवा पिल्सिएर बसेकी महिला यस्तो सिप सिकेपछि सक्षम भएर होइन समाजमा नै अगाडि बढिरहेको उदाहरणहरू कतिको पाउनु भएको छ?
एकदमै छ। हाम्रो त एक त यो अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घ भन्ने बित्तिकै हाम्रो चाहिँ अब द्वन्द्वमा घुमिएका महिला दिदीबहिनीहरू विशेष गरी हुनुहुन्छ। हाम्रो यो प्राथमिकता भन्दा पनि उहाँहरूको विचारसँग मिल्ने भएको भएर अखिल नेपाल ट्रेड युनियन महासङ्घको छत्र छायामा हामीहरू बसेर हामी काम गर्छौँ होइन।
प्राथमिकता उहाँहरू हुनुहुन्छ।
त्यो काम गरिरहँदा चाहिँ अधिकांश महिला दिदीबहिनीहरू हिजो द्वन्द्वमा चाहिँ होमिनुभएका, बन्दुक उठाउनुभएका दिदीबहिनीहरू अहिले हिजो बन्दुक उठाउनुभएका दिदीबहिनीहरू अहिले कैँची र धागो चलाएर चाहिँ आफ्नो जीविकोपार्जन सिर्जना पनि गर्दै हुनुहुन्छ। धेरैजना दिदीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ हिजो चाहिँ अब त्यो शान्ति प्रक्रियापछि चाहिँ अप्ठ्यारोमा परेको, आर्थिक रूपमा चाहिँ सम्पन्न हुन नसकेको दिदीबहिनीहरू र चाहिँ एकदमै गरिब परिवारको दिदीबहिनीहरूले पनि केही गर्न नसक्नु भएको, आर्थिक रूपमा कमजोर भएको दिदीबहिनीहरू आज चाहिँ हामीले चाहिँ हरेक ठाउँमा सिप विकास, सिटिभिटी, घरेलु होइन, त्यसपछि गाउँपालिका नगरपालिकामा कोर्डिनेसन गरेर समन्वय गरेर जुन तालिमहरू सञ्चालन भए निःशुल्क रूपमा लक्षित वर्गलाई टार्गेट गरेर गरिएका कार्यक्रमहरूमा उहाँहरू दिदीबहिनीहरू त्यो कार्यक्रममा पर्न सफल हुनुभयो। उहाँहरूले चाहिँ त्यो निःशुल्क रूपमा तालिम सिक्दै गर्दा सिक्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ व्यवसाय गर्न कुनैमा चाहिँ अनुदान स्वरूप पनि 50,000 60,000 बराबरको 1 लाख बराबरको सामग्री अनुदानमा पनि पाएको भएर उहाँहरूले चाहिँ एउटा ऐना कुर्सी राखेर चाहिँ सामान्य रूपमा काम गर्न पनि सके सुरु गरेको भएर चाहिँ आर्थिक रूपमा चाहिँ त्यसरी कति छन् कति छन् ती उदाहरणहरू भन्ने हो भने, नामहरू भन्ने हो भने त उहाँहरू चाहिँ एउटा महिला उद्यमी सम्मानको रूपमा हुनुहुन्छ। मैले चाहिँ महिलाहरूलाई सम्मान गर्दाखेरि चाहिँ यसरी जिरो अरूले राखिदिएको, अरूले जोडिदिएको सम्पत्तिमा चाहिँ खुसी भएर अगाडि बढेर चाहिँ गरेका महिला दिदीबहिनीहरूलाई भन्दा पनि चाहिँ जुन आफ्नो स्ट्रगल गरेर जिरोबाट सुरु गरेको दिदीबहिनीहरूलाई चाहिँ सरकारले सम्मान गर्नुपर्छ। महिला उद्यमी चाहिँ खासमा उहाँहरू हो भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अब अहिले सरकारको कुरा गरिरहँदा यो सौन्दर्य क्षेत्रमा चाहिँ नेपाल सरकारको नीतिका कुराहरू, यो क्षेत्रमा लाग्नुभएका चाहिँ व्यवसायीहरूलाई सहुलियत कर्जाका कुराहरू होलान्, विभिन्न अनुदानका कुराहरू होलान् अथवा चाहिँ अरू किसिमका सहजताका कुराहरू होलान्, विभिन्न सपोर्टको कुराहरू हुन्छ सरकारको तर्फबाट, त्यो किसिमको सपोर्ट सहुलियत कतिको पाउनु भएको छ, कतिको मिलेको छ?
सपोर्ट सरकारको तर्फबाट महिला उद्यमी कर्जा बिना धितो भनेर 15 लाख चाहिँ जुन घोषणा गरिएको छ त्यो निकाल्न, महिला उद्यमी कर्जा निकाल्न हामीलाई एकदमै झन्झटिलो छ होइन।
व्यवहार त अप्ठ्यारो छ, कार्यान्वयन प्रक्रिया
व्यवहार त एकदमै गाह्रो, कार्यान्वयनमा ल्याउन गाह्रो। अनि महिला दिदीबहिनीहरू अब त्यो सेक्टरमा पुग्न एक वर्ष त्यो चाहिँ प्रक्रिया नै लामो भयो, एक प्रक्रिया लामो भयो, एकदमै झन्झटिलो भएको भएर अब चाहिँ राज्यले के गर्नुपर्छ भने महिला उद्यमीहरूलाई चाहिँ सहज रूपमा चाहिँ ऋण प्रवाह गर्ने, बरु 15 लाख सकिँदैन भने 5 लाख भए पनि सानोबाट बरु सुरु गरौँ, तर चाहिँ छिटो प्रवाह गर्ने खालको गरौँ भन्ने चाहिँ हाम्रो सङ्घर्षका कार्यक्रमहरूमा हामीले राखेका छौँ।
त्यो झन्झटिलो प्रक्रियामा
अस्ति भर्खरै पनि हाम्रो केन्द्रीय समिति विस्तारित बैठकले धेरै कुराहरू निर्णय गरेका छौँ। यसरी लैजाँदा चाहिँ अनि सरकारले चाहिँ हामी सौन्दर्यकर्मीहरूलाई चाहिँ, हामी ब्युटिसियनहरूलाई चाहिँ सौन्दर्य चिकित्सकको रूपमा चाहिँ उहाँहरूले चाहिँ दर्जा दिनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। किनभने हामी स्किनसँग, मान्छेको चाहिँ कपालसँग, हरेकसँग हामी चुनौती गरेर खेल्ने भएको भएर हामी चाहिँ मान्छेको रूप नै परिवर्तन गर्न सक्ने भएको भएर हामीलाई चाहिँ सरकारले त्यसरी हेर्नुपर्छ जस्तो पनि लाग्छ होइन। अनि हामी चाहिँ शारीरिक तथा मानसिक रूपमा नै हामी चाहिँ सफा हुनुपर्छ।
भनेपछि सरकारले सौन्दर्य चिकित्सकको रूपमा उद्घोष गरोस् भन्ने मान्यता छ।
हो, सौन्दर्य चिकित्सकको रूपमा चाहिँ हामीलाई उद्घोष गरोस् भन्ने चाहिँ हाम्रो मान्यता छ। त्यसमा पनि क्राइटेरिया छुट्याओस् होइन, सबैलाई गर्नुपर्छ भन्ने छैन, तर त्यो नलेज चाहिँ ल्याउनुपर्छ। र सरकारले पनि यो सेक्टरलाई अलिकति सम्मानित, मर्यादित, अहिले पनि मान्छेले हेर्ने दृष्टिकोण, ब्युटिसियन भनिसकेपछि हेर्ने दृष्टिकोण अझै पनि मर्यादित हुन सकेको छैन। यो त स्वरोजगार, स्वावलम्बन पेसा होइन, आत्मनिर्भर, आफैमा आत्मनिर्भर भएको भएर यो पेसालाई त सबैभन्दा बढी सम्मान गर्नुपर्छ राज्यले जस्तो मलाई लाग्छ।
एकदमै। जस्तो यो पेसा एउटा पेसा मात्र नभइकन अत्यन्तै संवेदनशील विषयवस्तु पनि हो। यहाँले अघि भन्नुभयो जस्तो छालासँग खेलिन्छ, कपालसँग खेलिन्छ अथवा काम गरिन्छ। मैले खेलिन्छ भन्न खोजेको चाहिँ प्रत्यक्ष रूपमा काम गरिन्छ, आँखासँग काम गरिन्छ, शरीरका विभिन्न भागमा चाहिँ काम हुन्छ तपाईँहरूको, होइन?
हो हो, आँखा, हजुर।
यो संवेदनशील क्षेत्रमा काम गरिरहँदा कतिपय चुनौतीहरू, अप्ठ्याराहरू, समस्याहरू पनि कतिको आउने गर्छ?
अहिले यो संवेदनशील चिजहरूमा काम गर्दै गर्दा अप्ठ्यारा चुनौती त नआउने भन्ने त हुँदै हुँदैन, एकदमै ठुलो चुनौती छ। अहिले जुन केमिकलहरू चाहिँ छ नि, केमिकलहरूभित्र हाम्रो चाहिँ अरू देशहरूले चाहिँ नचलाउने भनेर घोषणा गरेका केमिकलहरू पनि नेपाल दनादन भित्रिरहेको छ।
त्यसमा
नेपालमा केमिकलहरूको परीक्षण छैन होइन, त्यो केमिकलहरूको परीक्षण नभएको कारण अब जुन सस्तो छ त्यो प्रोडक्ट चाहिँ नेपालीले चाहिँ अब प्रयोग गर्छ होइन, फ्रीमा पायो भने अलकत्र त खान्छ भन्ने नेपालीको उखान छ भने अब हामी चाहिँ सस्तो कुन पाउँछ त्यो प्रयोग गर्ने भन्नेतिर हामी लाग्दै गर्दा परीक्षण भएको छैन। केमिकल परीक्षण गरियोस् होइन, केमिकल परीक्षण गरिएका चिजहरूलाई
कानुनी रूपमा अलिकति कडाइ पनि हुनु पर्यो।
कानुनी रूपमा र त्यो भित्राउने ठाउँमा पनि ती चिजहरू चाहिँ प्रभावकारी छ कि छैन, केमिकल चिजलाई चाहिँ कसरी त्यो स्किनसँग लैजाने कुरा हो होइन, स्किनसँग, गालासँग, छालासँग, एकदमै आँखाभित्र पनि हामीले हाल्ने गर्छौँ, लेन्स हाल्ने गर्छौँ होइन।
हो।
यो कुराले गर्दा
कतिपय चाहिँ नजानिकन अथवा चाहिँ लापरवाहीका कारण सस्तो सामग्री युज गर्दा चाहिँ धेरै व्यक्ति यसको प्रत्यक्ष प्रभावमा पर्नु भएको छ।
हामीलाई सबैभन्दा ठुलो चुनौती भनेकै त्यही हो। हामी ब्युटिसियन सेक्टरमा जस्तो कपाल बनाउँदै गर्दा, कपाल सिल्की बनाउँदै गर्दा माथि कुचुक्क गयो, म्याम आज मेरो कपाल बिग्रियो भनेर धेरैजना ब्युटिसियनहरूले फोन पनि गर्नुहुन्छ मलाई होइन। उहाँहरूले म माथि पक्कै पनि केही आश गरेर हो, तर उहाँहरूको केमिकलको कमजोरी हो होइन। उहाँको प्रोसेस राम्रो छ, अरू क्रिमले गर्दा उहाँको राम्रो भएको छ भने केमिकलको कमजोरी हो। केमिकललाई चाहिँ पहिला चाहिँ राज्यले चाहिँ यो टेस्ट गरियोस्, सही केमिकल र राम्रो केमिकल मात्रै नेपालमा भित्रियोस्। र अहिले अनलाइन मिडियाहरूले सबैभन्दा अनलाइनले चाहिँ हामीलाई अलिकति घाटा पनि गरिरहेको छ, किनभने अनलाइनमा राम्रो छ राम्रो छ भनेर प्रचार गरिदिने अनि घर घरमा पुर्याइदिएको छ, त्यो विज्ञापनको भरमा आकर्षण बनाइदिएको छ अनि घर घरमा पुर्याइदिएको छ।
विज्ञापनको भरमा मानिसलाई आकर्षण बनाएको छ।
हाम्रो व्यवसायमा चाहिँ उहाँहरू आउन पाउनु भएको छैन, आउनु भएको छैन, घरमै आएछ किन उहाँ पार्लर धाइरहनु भन्ने पनि छ। अनि त्यसले गर्दाखेरि त्यो चिज अब त्यो चिज कतिको प्रभावकारी हो त, टेस्ट भएको छ कि छैन। अस्ति हामी सूचना तथा सञ्चार मन्त्रालयमा पनि हामी त्यही भएर गएको हो, किनभने यिनी चिजहरू चाहिँ हाम्रो डेलिगेसनै गयौँ, सबैजना टिम गयौँ पदाधिकारी, हाम्रो चाहिँ त्यो परीक्षण गरेर मात्रै चाहिँ विज्ञापनमा लैजानु पर्यो। सूचना तथा सञ्चार मन्त्रालयको चाहिँ आधिकारिक उसबाट आएर सिफारिस भएर मात्रै चाहिँ अब उसले चाहिँ मान्यता दिएर मात्रै प्रचारमा चाहिँ आउनु पर्यो भन्ने चाहिँ हाम्रो भयो। अब जे चिज पनि विज्ञापनमा आइदिने गर्दाखेरि अहिले व्यवसायलाई एकदमै धरातल होइन।
हजुर।
अनि धेरै व्यवसायहरू, एक त कोभिड भयो, कोभिड पछाडि हाम्रो व्यवसाय एकदमै घटेको छ आर्थिक मन्दीको कारण, त्यसले गर्दा अनि भएन भने यो विज्ञापन अनलाइनको मार्फतले गर्दा अति अत्याधिक समस्या चाहिँ सबैभन्दा बढी हामी श्रम गरी खाने श्रमिक ब्युटिसियनहरूमा पर्न गएको छ।
अहिले आर्थिक मन्दीको प्रभाव पनि छ। एकदमै। जस्तो असरका कुरा गरिरहँदा अलिकति सामाजिक दृष्टिकोणको कुरा गरौँ। अहिले पनि हाम्रो समाज अथवा समाजले हेर्ने दृष्टिकोण चाहिँ ब्युटिसियनलाई त्यति राम्रो देखिँदैन अथवा चाहिँ उहाँहरूको सामाजिक दृष्टिकोण, सौन्दर्य क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई हेर्ने नजर राम्रो देखिँदैन होइन? किन यस्तो भइरहेछ? अझै पनि समाजमा चाहिँ यो कुरालाई स्थापित गराउन नसकिएको हो कि तपाईँ आफूले चाहिँ कस्तो महसुस गर्नु भएको छ?
मैले त आफ्नो पेसालाई कहिले पनि कमजोर ठान्दिनँ होइन। म अरू दिदी
पेसा राम्रो हो तर समग्रमा होइन?
मैले समग्रमा चाहिँ मैले आफ्नो पेसालाई चाहिँ एकदमै मर्यादित र सम्मानित ठान्छु, किनभने मैले धेरै पेसाहरू हेरेर मैले आफूले सिलेक्सन गरे, महिला उद्यमी आफैले काम गर्ने, आफै चाहिँ मजदुर भएर आफ्नै यिनी 10 नङ्ग्रा खियाएर चाहिँ काम गर्न सकिन्छ भनेर मैले यो पेसा अवलम्बन गरे हो। तर अरू दिदीबहिनीहरू र हामीलाई पनि हेर्ने दृष्टिकोण, यो समाजले हेर्ने दृष्टिकोण, हाम्रो पेसा चाहिँ अलिकति तड्किलो भड्किलो होइन, नभए पनि भए जस्तो गरेर हिँड्न पर्ने भएको भएर चाहिँ अलिकति राजनीतिकदेखि लिएर होइन सबै ठाउँमा राजनीतिकदेखि समाजदेखि हेर्ने दृष्टिकोण चाहिँ अलिकति नराम्रो होइन। उहाँहरूले हेर्ने दृष्टिकोण चाहिँ कुनै अहिले पनि यथावत छ र ब्युटिसियन भनेर परिचय गराउने बित्तिकै अरूहरूले हेर्ने नजर चाहिँ अलि नराम्रो होइन।
अहिले पनि यथावत छ।
उहाँहरूले चाहिँ हामीलाई चाहिँ सम्मान नगरे जस्तो मैले पनि महसुस गर्छु। म त धेरै ठाउँमा डिफेन्ड पनि गर्छु, के भयो हामीमा के देख्नुभयो र तपाईँले यस्तो प्रश्न गर्नुभयो भन्ने। राजनीतिक सेक्टरमा हेर्ने हो भने अनि हामीलाई पनि अहिले पनि राजनीतिकमा जानलाई ब्युटिसियन सेक्टरका महिला दिदीबहिनीहरूलाई अलिकति गाह्रो छ होइन, सबैले सम्मान गर्ने दृष्टि छैन। किन यो पेसालाई यस्तो बनाइयो भने यो तड्किलो भड्किलो भएको भएर अनि स्पाहरू अहिले स्पाहरूले चाहिँ स्पाको क्याटेगोरी छुट्याइनुपर्छ। स्पाहरूले गर्ने काम र हाम्रो ब्युटिसियनले गर्ने काम एउटै होइन होइन। तर हेर्ने दृष्टिकोण चाहिँ अहिले मुद्दा मामिला पनि परिरहेको खासमा चाहिँ यो स्पाहरूको सबैभन्दा बढी हो र ब्युटिसियनहरूको चाहिँ सेकेन्डमा त्यो केमिकलकै कारणले हो ब्युटिसियनहरूको परेको चाहिँ। अब स्पाहरूले गर्ने काम र ब्युटिसियनको काम एउटै हो भन्ने कुराले गर्दै गर्दा हामीलाई अलिकति समस्या भएको छ। स्पाको पनि सरकारले चाहिँ क्याटेगोरी छुट्याएर स्पालाई चाहिँ कतिसम्मको मान्यता दिने भन्नेतिर ध्यान दिनुभयो भने पक्कै पनि हामी सम्मानित हुन्छौँ जस्तो लाग्छ। मैले चाहिँ हाम्रो पेसालाई सम्मान र मर्यादित किन गर्नुपर्छ भने यो एकदमै चाहिँ महिला लक्षित कार्यक्रम, महिलाहरू आफै आत्मनिर्भर, कसैसँग एक रुपियाँ माग्नु परेको छैन। यसै प्रोफिट र नाफा पनि राम्रो छ नि, सञ्चालन गर्न सक्यो भने प्रोफिट र नाफा पनि छ। थोरै लगानीबाट हामीले धेरै चाहिँ सम्पत्ति जोड्न सकिने, काम गर्न सकिने, सम्मानित हुन सकिने भएको भएर आत्मनिर्भर बन्न सकिने, बालबच्चालाई भोलि के गरौँ भन्नु छैन, केही छैन।
आत्मनिर्भर बन्न सकिने।
हामीले चाहिँ राम्रो गर्न सक्ने एउटा फेसियल किट ल्याएर पार्लरमा राखिदियो भने पनि त्यसबाट चाहिँ हामीले हजारौँ पैसा कमाउन सक्ने भएको भएर यो मेरो पेसालाई र हाम्रो अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घको पेसालाई म सम्मानित गर्छु।
अब यो क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुनु पर्यो।
यो क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारबाटै परिवर्तन हुनुपर्छ। हामीलाई चाहिँ महिला उद्यमीको रूपमा सम्मानित गर्नुपर्छ। हरेक नगर नगरमा एक महिला उद्यमी सम्मान कार्यक्रम सरकारले ल्याउनुपर्छ र यो सम्मान कार्यक्रममा चाहिँ हामी चाहिँ स्वरोजगार हो होइन, आफैले रोजगार सिर्जना गर्ने भएको भएर स्वरोजगार महिलाहरूलाई चाहिँ महिला उद्यमीमा सम्मान गर्दा के बिग्रिन्छ र महिला उद्यमीलाई सम्मान गर्दा चाहिँ ब्युटिसियन सेक्टरका महिलाहरूलाई चाहिँ सम्मान गर्नुहोस्, अरू महिला दिदीबहिनीहरूलाई पनि सम्मान गर्नुहोस्, नगर्नुहोस् म भन्दिनँ होइन। तर अरू महिला दिदीबहिनीहरूलाई त अरूले पनि काम गरेर अलिकति प्रेरित गर्न सक्छ भने यसमा त ब्युटी पार्लर पेसामा त काहीँ काहीँ जेन्ट्सहरूले अलिअलि कामको रूपमा काम गर्छ, नत्र विशुद्ध महिलाहरूको सङ्गठन भएर खास राज्यले हेर्नुपर्ने महिला लक्षित कार्यक्रममा चाहिँ स्वरोजगारका कार्यक्रमहरू ल्याउँदै गर्दा चाहिँ ब्युटिसियन सेक्टरमा ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो जोरदार माग छ।
एकदमै। तपाईँ अब अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घको अहिले अध्यक्ष को कार्यकाल निर्वाह गरिरहँदा आगामी दिनमा सङ्घलाई कसरी अगाडि बढाउने, सङ्घलाई कसरी सशक्त बनाउने, यसका सदस्यवर्गहरूको चाहिँ अधिकार स्थापित गराउन अथवा सदस्यवर्गहरूलाई चाहिँ आत्मनिर्भर बनाउन तपाईँको पहल कदमी अथवा आगामी योजनाहरू चाहिँ के के छन्? केही तयारी त्यस्तो कुनै प्लानहरू छन्?
हाम्रो चाहिँ अब यो ब्युटिसियन सेक्टरलाई अगाडि बढाउनका लागि चाहिँ युनियनलाई अगाडि बढाउन छ। एक त हामी चाहिँ अझै पनि सदस्यता विस्तारमा छौँ। हामी चाहिँ अरू युनियन पनि हुनुहुन्छ नेपालमा काम गर्ने होइन, अरू युनियनहरू चाहिँ अलिकति पुरानो र हामी चाहिँ नयाँ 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 एक वर्ष भयो हाम्रो चाहिँ यसैको असारको 31 गते स्थापना दिवस पनि हो।
नयाँ।
त्यो स्थापना दिवस चाहिँ अलिकति भव्य रूपमा हामी कार्यक्रम गर्न पनि गइरहेका छौँ, किनभने सबैमाझ चाहिँ ब्युटिसियन पेसा र अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घ छ भनेर चाहिँ परिचित गराउनका लागि पनि हामीले त्यो काम गर्न लागिरहेका छौँ। र आगामी दिनहरू योजनाहरूमा चाहिँ हरेक प्रदेशहरूमा चाहिँ महिला उद्यमी कार्यक्रम, महिला सम्मान सशक्तिकरणका कार्यक्रमहरू अनि महिला अधिकारका कार्यक्रमहरू, मानव अधिकारका कार्यक्रमहरू यो ब्युटिसियन युनियनभित्र रहेका दिदीबहिनीहरूलाई चाहिँ कार्यक्रममै उपस्थित गराएर हैन सामाजिक सुरक्षामा लैजाने कुरा छ हाम्रो हैन। त्यसपछि स्वास्थ्य हामी केमिकलसँग एकदमै बढी खेल्ने भएर हाम्रो अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घभित्र गोलबद्ध भएर रहनुभएका दिदीबहिनीहरूको चाहिँ स्वास्थ्य बिमा गर्ने, उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षामा लैजान प्रेरित गर्ने हाम्रो चाहिँ यस्तो प्लानहरू छ। प्लानहरूले चाहिँ हरेक चाहिँ जस्तो अनि अहिलेसम्म पनि डकुमेन्टहरू नभएका, स्किल टेस्ट गर्न डराउनु भएका, तर धेरै वर्ष लामो समयसम्म ब्युटी पार्लर काम गर्नुभएका, तर सरकारले जुन मान्यता दिन्छ सिटिभिटीलाई, सिटिभिटीमा चाहिँ नभएका साथीहरू, सिटिभिटीबाट एफिलिएट नभएका साथीहरूको पनि तपाईँहरूले यसरी यसरी चाहिँ गर्नुभयो भने तपाईँहरू पक्कै पनि सफल हुनुहुन्छ भनेर चाहिँ प्रेरित गर्ने हैन। हामीले चाहिँ जसरी सकिन्छ आफ्नो सेक्टरबाट जानेको कुरा सिकाउँदैमा कोही पनि सानो हुँदैन। सिप बाँडेर चाहिँ ठुलो हुने हो, राखेर चाहिँ झन्झन घट्छ जस्तो मलाई लाग्छ। त्यो भएर मसँग भएको सिप चाहिँ मैले सबै दिदीबहिनीहरूलाई दिने प्रेरित पनि गर्छु र हाम्रो अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घभित्र भएका पदाधिकारी र केन्द्रीय समितिभित्र भएका दिदीबहिनीहरूको पनि सोच त्यस्तै भएको भएर हामीले चाहिँ सबैले एकले अर्कालाई जानेको कुरा चाहिँ प्रफुल्ल सिकाउने अभियानमा छौँ। कोही चाहिँ उहाँहरूबाट पनि सिकेको कुरा, उहाँहरूलाई पनि केही कुरा नयाँ ज्ञान हुन्छ, उहाँहरूबाट पनि सिक्नेमा चाहिँ हामी एकदम लागिरहेका छौँ।
हजुर, एकदमै। कार्यक्रमको समय सकिनै लागेको छ, अझै थुप्रै विषयवस्तु बाँकी नै थियो, तथापि समय सकिनै लागेको छ। अन्य विषयवस्तुमा हामी पुनः अर्को संवादमा कुराकानी गर्नेछौँ। अन्तिममा दर्शकहरूलाई छोटो मिठो शब्दमा थप केही भन्न चाहनुहुन्छ कि?
अब छोटो मिठो शब्दमा भन्नुपर्दा हामी चाहिँ 600 जना सदस्य छौँ। देशभरि चाहिँ हामी सङ्गठन विस्तार गर्दैछौँ। स्वदेशी उत्पादनलाई हामी बढी विशेष जोड दिँदैछौँ होइन। जडीबुटी जन्य कुराहरूलाई चाहिँ हामी अब नयाँ के अरू ब्युटिसियन अरू अरू सेक्टरहरूले के गर्छ भन्ने कुरा भन्दा पनि अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घ भनेको चाहिँ बिल्कुल नयाँ विधिबाट नयाँ पद्धतिबाट अगाडि बढ्न चाहँदैछ होइन। केमिकल रहित सिँगारको चाहिँ हामी तयारी गर्दैछौँ। हामी चाहिँ बाहिरी देखावटीपन त्वचा मात्रै राम्रो भएर भएन, हामी चाहिँ भित्री मनदेखि नै सफा सुन्दर, भित्री मन सफा छ भने पक्कै पनि हाम्रो अनुहारमा आफै निखार आउँछ भन्ने कुराहरू राख्दै यति बेर चाहिँ हजुरहरूले मलाई सुनेर हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घमा जोडिन चाहनुहुने दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूलाई सदस्यताका लागि खुल्ला गर्दै हरेक कुराहरूमा ब्युटिसियन सेक्टरमा के छ समस्या, के अप्ठ्यारो छ, तपाईँहरूलाई चाहिँ म माझ राखिदिनका लागि र म तपाईँहरूको चाहिँ हरेक सुख दुःखको हरपलको साथी हुन चाहन्छु भन्दै यति भन्दै हजुरहरू माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
हस्, यहाँलाई पनि धन्यवाद छ, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज गुड मर्निङ टुडेको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा हामीले राजनीति र पेसागत क्षेत्रमा चाहिँ अग्रणी भूमिका निर्वाह गरिरहनुभएकी महिला अखिल नेपाल ब्युटिसियन श्रमिक सङ्घकी केन्द्रीय अध्यक्ष साबित्रा आचार्यज्यूसँग उहाँका केही व्यक्तिगत कुराकानी र ब्युटिसियन पेसासँग सम्बन्धित एवं यो सङ्घले निर्वाह गरिरहेको भूमिकाको सन्दर्भमा विशेष कुराकानी गर्यौँ। उहाँसँग गरिएको यो प्रसङ्गसँगै, यो चर्चासँगै आज गुड मर्निङ टुडेबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा शान टेलरिङ सेन्टर।